तपाईलाई थाहा छ मानिसको दिमागभित्रको न्युरोन सञ्चालनका बारेमा? थाहा छैन भने आउनुहोस्, आज हामी तपाईलाई यसको बारेमा बताउनेछौँ। आज तपाई आफ्नो शरीर र दिमागका बारेमा जे जान्नुहुँदैछ त्यो सुनेर तपाईको दिमाग अवश्य पनि चक्राउनेछ। दर्शकवृन्द, आजको यस श्रृङ्खलामा हामी हाम्रो शरीरको यस्तो रहस्यको बारेमा चर्चा गर्नेछौँ जसको बारेमा तपाईलाई अझैसम्म पनि केही थाहा छैन। Brain neuron communication speed. तपाईको दिमागभित्र एक न्युरोनले अर्को न्युरोनसँग सम्पर्क गर्दछ। यदि हामीले यो सिग्नलको गतिलाई मापन गर्ने हो भने यसको गति 431 किलोमिटर प्रति घण्टा, अर्थात् यो दुनियाँको सबैभन्दा तेज बुलेट ट्रेनको स्पिड बराबर एक न्युरोन अर्को न्युरोनसँग आपसमा सम्पर्क गर्ने गर्दछ, अर्थात् इलेक्ट्रिक एक्टिभिटी हुने गर्दछ। हाम्रो दिमागभित्र यति स्पिडले विद्युतका माध्यमले कार्य भइरहेको हुन्छ कि जसको अनुभव हामीलाई हुँदैन। अनि दिमाग नै दुनियाँको एक यस्तो मेसिन हो जुन यति धेरै काम गर्दा पनि सानो आवाजसम्म निकाल्दैन। Number of chemical reaction. सायद तपाईलाई थाहा नहोला, एक सेकेन्डभित्र तपाईको दिमागभित्र करिब 1 लाख केमिकल रियाक्सन हुने गर्दछ। यति धेरै केमिकल रियाक्सन प्रत्येक सेकेन्ड तपाईको दिमागभित्र चलेकै कारण अहिले तपाई जिउँदो हुनुहुन्छ। यदि त्यसमध्ये एक मात्र केमिकल रियाक्सन भएन भने सम्झनुहोस्, त्यो तपाईको अन्तिम क्षण हो। Blood travel thousand of kilometer per day. तपाईले यो त सुन्नु नै भएको होला, हाम्रो शरीरभित्र रगत दौडिन्छ, माथिदेखि तलसम्म र तलदेखि माथिसम्म। यसैले हामीलाई जिउँदो राख्दछ। तर के तपाईलाई थाहा छ मानव शरीरमा रगतले कति दूरी कभर गर्दछ? यदि यसलाई हामीले मापन गर्यौं भने निश्चय पनि तपाई अचम्ममा पर्नुहुनेछ। तपाईलाई विश्वास नलाग्ला, तर यथार्थ यही हो कि हाम्रो शरीरको रगतले एक दिनमा लगभग 19,312 किलोमिटर यात्रा गर्छ। अब सोच्नुहोस्, मतलब नेपालबाट अमेरिका भन्दा पनि टाढा। Brain storage capacity. तपाईको आँखा 576 मेगापिक्सेलको हुन्छ। के तपाईलाई थाहा छ तपाईको दिमाग 2.5 पीबीको हुन्छ, अर्थात् KB kilobyte, MB megabyte, GB gigabyte, TB terabyte अनि पीबी पेटाबाइट, मतलब 25 लाख जीबी। अब यो कति हो भन्ने कुरा जान्न तपाई गुगलमा गएर डिजिटल स्टोरेज फर्म्याट हेर्नुहोस्। तपाईको दिमागमा लगभग 2.5 पीबीसम्मको जानकारी भर्न सकिन्छ, जुन भर्चुअल्ली अनलिमिटेड छ। सामान्य मान्छे त आधा पीबीको पनि उपयोग गर्दैन। सायद कोही बौद्धिक अनि साइन्टिस्टहरूले आफ्नो जीवनकालमा 1 पीबीसम्म उपयोग गर्न सक्छन्। अब सोच्नुहोस्, यदि कसैले 2.5 पीबी उपयोग गर्न सक्छ भने त्यसको बौद्धिक स्तर कस्तो होला? Total number of breath in a day. तपाई श्वास लिइरहनुहुन्छ, तपाईलाई थाहा छ एक दिनमा तपाई कति श्वास लिनुहुन्छ? अब तपाई यो पनि जानकारी राख्नुहोस् कि तपाईले लगभग 23,100 पटक एक दिनमा श्वास लिइरहनु भएको हुन्छ। सायद कतिले त अहिले आफ्नो श्वास प्रश्वास गन्दै पनि हुनुहुन्छ होला। ठिक छ, पहिला यो भिडियो पुरा गर्नुहोस् अनि हिसाब गर्नुहोस्। Total number of heartbeat in a day. भर्खरै तपाईले एक दिनको श्वास प्रश्वास थाहा पाउनुभयो। अब यो पनि थाहा पाउनुहोस् कि तपाईको एक दिनमा सरदर कति पटक मुटु धड्कनेछ। हो, त्यही सानो मुटु जो एक दिनमा लगभग 1,15,200 पटक धड्किने गर्दछ। के तपाईले कहिले आफ्नो धड्किरहेको मुटुमा ध्यान दिनुभएको थियो? You spend 5 years of your life in darkness. सायद यो सुन्दा तपाईलाई अचम्म लाग्न सक्छ, तर यथार्थ हो जुन कुरा तपाईले अहिलेसम्म कल्पनासम्म गर्नुभएको थिएन। के तपाईलाई थाहा छ तपाईले एक दिनमा आफ्नो आँखाको ढकनी अर्थात् आँखा कति पटक झिम्काउनुहुन्छ? अब तपाईले यो पनि थाहा पाउनुहोस् कि कोही मानिसले आफ्नो जीवनकालमा जति आँखाको ढकनी बन्द गर्दछ, अर्थात् त्यस क्षणमा भएको अँध्यारो समयलाई जोड्ने हो भने तपाईको पुरै जीवनकालमा 5 वर्ष पुरै अँध्यारोमा बिताउनेछ। More than 5 senses. वैज्ञानिक दृष्टिले हाम्रो शरीरलाई हेर्ने हो भने तपाईमा 5 भन्दा पनि बढी सेन्सेस अर्थात् साइन्टिफिकल्ली 20 सेन्सेस रहेको पाइन्छ। जस्तै थर्मोसेप्सन, मतलब तपाई आफ्नो वरिपरिका गर्मीलाई थर्मल इनर्जी अर्थात् थर्मोसेप्सनका माध्यमबाट सेन्स गर्न पाउनुहुन्छ। सेन्स अफ टाइम, टाइम पनि एक सेन्स हो यदि हामी यसलाई डिपली हेर्ने हो भने। तपाईलाई प्रत्येक क्षण घडी नहेरिकनै थाहा हुनेछ कि यति समयमा यो गरियो र त्यति समय बित्यो, त्यो यथार्थमा टाइम चलेरै हुनेछ। इक्विलिब्रियोसेप्सन, उभिएर तपाईँ हिँड्न सक्नुहुन्छ, यो पनि एक प्रकारको सेन्स नै हुने गर्दछ। तर हामीलाई हिँड्नु सजिलो र प्राकृतिक लाग्ने गर्दछ। यदि तपाईँको मस्तिष्कबाट यो इक्विलिब्रियोसेप्सन हटाउने हो भने तपाईँ हिँड्न सक्नुहुन्न, तपाईँ सन्तुलन नै गर्न पाउनुहुन्न। प्रोप्रियोसेप्सन, यो स्टेप अलि मनोरञ्जक छ। तपाईँ आफ्ना आँखा बन्द गर्नुहोस्। अब तपाईँलाई भनिन्छ कि तपाईँ आफ्नो हातले आफ्नो कानलाई छुनुहोस्, तर आफ्नो आँखा चाहिँ नखोल्नुहोस्। अब आफ्नो कानलाई छुनुहोस्। अब आँखा खोल्नुहोस् त के देख्न पाउनुभयो? यहाँ देख्न पाउनु भएको छ कुन चाहिँ अङ्ग पोजिसनमा छ, डिटेक्ट गर्न पाइरहनु भएको छ। नथिङ स्पेसल होइन त? तर यस सेन्सलाई तपाईँको केन्द्रबाट हटाइयो भने तपाईँ केही पनि सेन्स गर्न पाउनुहुन्न। तपाईँलाई लाग्नेछ हात मेरो खुट्टाबाट माथि उम्रिँदैछ र मेरो गर्दन मेरो तिघ्रामा छ। मतलब यो सेन्सबाट चलेरै तपाईँ यो काम गर्न पाउनुहुन्छ। यसको बिना केही सामान्य रहन पाइँदैन। Your lung surface area is equal to that of a tennis court. तपाईँले आफ्नो फोक्सोको यस्तो फोटो त देख्नुभएकै होला। के तपाईँलाई थाहा छ तपाईँको फोक्सोको जति फैलावट हुन्छ त्यो पुराका पुरा एक टेनिस कोर्टलाई ढाक्न सक्छ। त्यसको सर्फेस एरिया जति ठुलो हुन्छ कि तापनि यो एक कम्प्रेस्ड दबिएको रूपमा तपाईँको छातीभित्र अति सानो ठाउँमा एक्जिस्ट गरिरहेको हुन्छ। Number of bacteria in your mouth. तपाईँको मुखभित्र ब्याक्टेरिया अर्थात् जीवाणुको एक पुराका पुरा ब्रह्माण्ड छ, तर पनि यो कुरा तपाईँले अनुभव गर्नुहुन्न। यदि यी सम्पूर्ण जीवाणुहरूलाई गन्ने हो भने लगभग 700 करोड हुन्छन्। मतलब कि जति मनुष्य यस दुनियाँमा छन्, जुन पृथ्वीको जनसङ्ख्या हो, लगभग त्यति नै बराबर अर्थात् 700 करोड जीवाणु तपाईँको मुखभित्र नाचिरहेका छन्। जिब्रोको छाप अर्थात् टङ प्रिन्ट। तपाईँले यो त सुन्नु नै भएको होला, दुनियाँमा जति पनि मान्छेहरू छन् सबैको फरक फरक फिङ्गर प्रिन्ट हुने गर्दछ। यस दुनियाँमा कुनै पनि दुई मान्छेको फिङ्गर प्रिन्ट एक समान हुन सक्दैन। तर के तपाईँलाई थाहा छ तपाईँको जिब्रोमा एक युनिक टङ प्रिन्ट हुने गर्दछ जुन अरू कसैसँग मिल्दैन। मतलब यस दुनियाँमा जति पनि मान्छेहरू छन् सबैसँग फरक फरक टङ प्रिन्ट हुने गर्दछ। Blood group. तपाईँको ब्लड ग्रुप के हो? ए, बी, एबी र ओ। यदि यो प्रश्न गर्यौ भने यस दुनियाँमा कति प्रकारको ब्लड ग्रुप हुन्छ? सायद तपाईँको दिमागमा यो चार्ट आउला जसमा यी ब्लड ग्रुपहरू हुन्छन्, जहाँ A plus, O plus, B plus, AB plus, A minus, O minus, B minus, AB minus, सायद यति हामीले सुन्ने गरेका छौँ। के तपाईँलाई थाहा छ वास्तवमा ISBT अर्थात् इन्टरनेसनल सोसाइटी अफ ब्लड ट्रान्सफ्युजनमा लगभग 29 प्रकारका ब्लड ग्रुप पाइएको छ। Demodex in eye hair. तपाईँको आँखामा जुन रौँ छ त्यसले तपाईँको आँखालाई धुलोबाट बचाउने गर्दछ। तर के तपाईँलाई थाहा छ तपाईँको यसै रौँको माथि एक दानव रहने गर्दछ जसको नाम हो डेमोडेक्स। यसका साथसाथै अरू पनि कति जीवाणु तपाईँको रौँमा रहने गर्दछन्। यति मात्र होइन, तपाईँको शरीरका प्रत्येक ठाउँमा जीवाणुको अड्डा बनेको छ। यदि कुनै माइक्रोस्कोपबाट आफ्नो रौँलाई हेरियो भने तब मात्र तपाईँले देख्न सक्नुहुनेछ। Your ear will keep up growing forever. यो सुन्दा तपाईँलाई अचम्म लाग्न सक्छ, तपाईँको शरीरका लगभग प्रत्येक अङ्ग र हाइट उमेरसँगै बढ्ने क्रम रोकिन्छ। तर तपाईँलाई थाहा नहोला तपाईँको कान त्यो कहिल्यै रोकिँदैन, अर्थात् बुढो भइन्जेलसम्म पनि यो सधैँ बढिरहन्छ। तर यसको मतलब यो होइन कि तपाईँको कान बढ्दै हात्तीको जत्रो हुनेछ। सामान्यतया यसको आकारमा भएको वृद्धि अत्यन्तै मन्द गतिमा हुने हुँदा हामीलाई यसको अनुभव नै हुँदैन। Skin shed. प्रत्येक दिन प्रत्येक मनुष्यको लगभग 50 मिलियन अर्थात् 5 करोड स्किन सेल्स झर्ने गर्छ। तपाईँले कपाल झरेको त थाहा पाउनु भएको छ, तर छाला अर्थात् त्वचा झरेको कहिल्यै सुन्नु भएको छ? त्यो पनि प्रत्येक दिन 5 करोड स्किन सेल। यदि यसलाई क्याल्कुलेट गर्ने हो भने एक वर्षमा तपाईँको शरीरको छाला लगभग 4 किलो झर्दछ अनि तपाईँ जे खानुहुन्छ त्यसको मद्दतले नयाँ स्किन सेलको जन्म हुने गर्दछ। दर्शकवृन्द, तपाईँलाई आजको यो श्रृङ्खला कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईँलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हाम्रो नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईँलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथा जानकारीमूलक सामग्री लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।